सम्पूर्ण साहित्यिक मनहरुमा हार्दिक नमन। साहित्य प्यासी मन नामक फेसबुक पेजबाट दैनिक रूपमा प्रसारण भएको कथाकार हरि कंडेल द्वारा लिखित प्रेममा आधारित कथा जिउँदो लास भाग 10 को वाचन गर्न म पुरुषोत्तम बर्देवा उपस्थित भएको छु। तपाईले कथा जिउँदो लासको प्रत्येक भागको वाचन प्रत्येक हप्ताको बुधबार सुन्दै आउनुभएको छ। कथा जिउँदो लासलाई अन्त्यसम्म सुनेर प्रतिक्रिया दिन भनी नभुल्नुहोला। कथा जिउँदो लास भाग 10 यसरी सुरु हुन्छ। बुबा गएपछि मलाई मेरो कोठा देखाउन प्रिन्सिपल सरले पिउनलाई आदेश दिनुभयो। पिउन दाईले मलाई मेरो कोठा देखाउन लिएर जानुभयो। म पिउन दाईको पछि पछि लागेर कोठातिर गएँ। पढाइ सुरु भइसकेको हुँदा कोठामा कोही थिएन। चारवटा बेड थियो। पिउन दाईले मतिर हेर्दै भन्नुभयो, यो तीनवटा बेडमा अरू छन्, तिमी यो बेडमा सुत्नु। यी तिनैजना कक्षा 8मा पढ्ने विद्यार्थी हुन्। पिउन दाईको भनाइअनुसार म आफ्नै सहपाठीहरूको कोठामा आएको थिएँ। कोठाको उत्तरपट्टि बाटो थियो, दक्षिणपट्टि ढोका थियो। ढोकाबाट बाहिर कौसी थियो। कौसीबाट स्कुलको ठूलो प्राङ्गण देखिन्थ्यो। माथिल्लो तल्लामा मेरो कोठा थियो। तल्लो तल्लामा के होला भनेर मनमा कौतूहलता लाग्दा लाग्दै पिउन दाई बोल्नुभयो, यहाँ तल क्यान्टिन छ, कति बजे खाना खान पाइन्छ टाइम टेबल हेर्नु, नत्र साँझ साथीहरू आएपछि सोध्नु। साथी साथी लड्ने काम नगर्नु, मिलेर बस्नु। टोयलेट बाथरुम सबै तल छन्। पिउन दाईले आफ्नो कर्तव्य निभाउनुभयो। मलाई टोयलेट, बाथरुम, सुत्ने कोठा, खाना खाने क्यान्टिन सबै देखाएर उहाँ जानुभयो। स्कुलमा पहिलो दिन भएको हुँदा म त्यो दिन कक्षा कोठामा जानु परेन। कोठामा एक्लै बसिरहेको थिएँ। दिनको 12 बजेतिर एउटा दिदी कोठामा आउनुभयो। उहाँ कोठामा प्रवेश गर्दा पनि डर लागेको थियो। मलाई कोठामा देखेर उहाँ बोल्नुभयो, तिमी नयाँ हो? मैले नम्रताका साथ भने, हो म्याडम। उहाँ आफ्नो टाउको हल्लाउँदै, ए किन नगएको आज पढ्न? म अलमल पर्दै अझै आएको हुँ। सरले कोठामा बस्न भन्नुभयो। उनले धेरै कुरा बुझे जस्तै गरेर ए ल ल, उनको काम कोठा सफा गर्ने रहेछ। बिग्रेका बिस्तारा मिलाइदिन्, कपडाहरू मिलाएर राखिदिन्, किताब कापी छरपष्ट देखेर भन्दै थिइन्, यी केटाहरू कहिले सामान जतन गर्दैनन्। उनले आफ्नो काम सकेर जान लाग्दा मलाई हेर्दै भनिन्, 1 बजेबाट तल नास्ता दिन्छ, तल गएर नास्ता खानु नभुल्नु है, 2 बजे फेरि बन्द हुन्छ। मैले टाउको हल्लाउँदै हस् भनिदिएँ। मलाई मेरो कोठामा सँगै बस्ने साथी कस्ता होलान्, यहाँ कसरी पढाइ हुन्छ होला, खाना खान कस्तो दिन्छ होला, कति बजे उठ्ने होला, कति बजे सुत्ने होला, मनमा कौतूहलता त थियो। तर त्यो सँगै घरमा दिदीसँगै लडिरहने मलाई दिदीको बहुत याद आइरहेको थियो। जति धेरै दिदीभाइ लड्छन् उनीहरूबीच उति धेरै माया हुन्छ। मलाई दिदीको सुरु दिनबाट नै याद आएको थियो। दिदीसँग लड्न मन लागेको थियो। मन लाग्दैमा कहाँ पाइन्छ र? म त बालबालिकालाई राख्ने कारागारमा थिएँ भन्दा फरक पर्दैन थियो। दिदीसँग लडेको सम्झिँदा आँखामा तप्पा आँसु झरेको थियो। यो मेरो दोस्रो पटक झरेको आँसु थियो। 1 बजे हाफ टिफिन हुन्थ्यो। म कोठा अगाडिको बारतलीमा बसेर पनि स्कुलको प्राङ्गणमा विद्यार्थीहरू खेलेको हेर्न सक्थेँ, दौडिएको हेर्न सक्थेँ। नास्ता खान बोर्डर्स बस्नेहरू म बसेको कोठाको तलको क्यान्टिनमा आउँथे भने बोर्डर्स नबस्नेहरू घरबाट ल्याएको खाजा खान्थे त कोही त्यही क्यान्टिनमा पैसा दिएर किनेर नास्ता खान्थे। त्यो दिन मैले 2 बज्न 15 मिनट बाँकी रहँदा क्यान्टिन खाली भएको बेला नास्ता खाएको थिएँ। मलाई राम्रोसँग याद छ, त्यो पहिलो दिन नास्तामा 2वटा पुरी र आलु मटरको सब्जी दिएको थियो। बिस्तारै बिस्तारै समय आफ्नो गन्तव्यतिर हिँडेको थियो। सूर्य पनि पूर्वबाट उदाएर पश्चिमतिर पुगिसकेको थियो। कोठामा भित्ते घडी थियो। त्यो घडीमा ठिक 4 बजेको थियो। मैले 4 बज्यो, कति बजे छुट्टी हुने रहेछ भनेर मनमा कुरा खेलाउँदा खेलाउँदै स्कुल छुट्टी भएको घन्टीको आवाज मेरो कानमा पर्यो। घन्टीको आवाज कानमा पर्नासाथ मैले आँखा घडीबाट हटाएर ढोकामा लगेर टक्क अडाएँ। मलाई मेरो कक्षाका सहपाठी हेर्ने निकै ठुलो कौतूहलता लागेको थियो।
कति बेला आउलान् भनेर मेरो आँखा एउटा प्रेमीले प्रेमिकाको प्रतीक्षा गरे जसरी ती सहपाठीको प्रतीक्षा गरेको थियो। प्रतीक्षा गरेको केही समयमा तीनजना साथीहरू कोठामा प्रवेश गरे। उनीहरू पनि लगभग मेरै उमेरका थिए। तीनजना मध्ये एकजना बोल्यो, तिमी नयाँ हो? म उनीहरूको अगाडि लाटो जस्तै टाउको हल्लाउँदै होको सङ्केत दिएँ। त्यत्तिकैमा अर्को बोल्यो, लाटो छौ रे? ओ। यो आवाज कोठामा गुन्जमान हुनासाथ तिनैजना हाँसे। म पनि उनीहरूसँगै हाँसे जस्तै गरेर भने, छैन। उनीहरू मसँग बोल्दै कपडा खोल्दै थिए। त्यत्तिकैमा एउटा साथीले सोध्यो, नाम के हो? मैले सजिलैसँग जवाफ दिएँ, हरि। उनीहरूले पनि आफ्नो आफ्नो परिचय दिँदै भने, म भीम। अर्को साथी, म करण। मैले हाँस्दै भने, तिमी अर्जुन? ऊ पनि हाँस्दै भन्यो, होइन होइन, म कमल। किन अर्जुन जस्तो लाग्यो र? मैले हाँस्दै भने, कतै महाभारतका भीम, करण र अर्जुन पो हो कि भनेर। सबैजना फेरि हल्लाएर हाँस्यौँ। साँच्चै साथीहरू निकै रमाइला थिए। यस्ता रमाइला साथीहरू भेट्दा बल्ल दिनभरिको मानसिक तनाव कम भएको थियो। उनीहरू परिचयपछि तल गएर हातमुख धोएर आए। किताब कापी निकालेर होमवर्क गर्ने थाले। होमवर्क गर्दा पनि रमाइलो रमाइलो गफ गर्दै होमवर्क गरिरहेका थिए। एकले अर्कालाई नबुझेको कुरा सिकाउँथे पनि। अब मेरो यी साथीहरूसँग कस्तो सम्बन्ध रहने हो त्यो त समयको गर्भाशयभित्र थियो। मैले ती साथीलाई आफ्नो साथी बनाउन सक्छु सक्दिनँ त्यो त समयको चक्रपथले बताउला।
आदरणीय साहित्य प्रेमी मित्रहरू, अहिले भर्खरै तपाईले सुन्नुभयो प्रेममा आधारित कथा जिउँदो लास भाग 10। यस कथा लेख्नु भएको छ कथाकार हरि कंडेलले। कथा जिउँदो लास भाग 10 कस्तो लाग्यो? प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। जिउँदो लास भाग 11 लिएर अर्को हप्ता आउने बाचाको साथ यतिन्जेल कथा सुन्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै कथावाचक म पुरुषोत्तम बर्देवा बिदा चाहन्छु। नमस्कार।